आफ्नो परिवारको नाममा रहेको सेयर आफ्नो नाममा कसरी ल्याउने भनेर हामीलाई लामो समयदेखि क्वेरिजहरू, कमेन्ट्सहरू आइरहेको थियो। अब हाम्रो केसमा पनि आफ्नो बुवा मम्मीको अथवा चाहिँ हजुरबुवाहरूको पनि नाममा सेयरहरू छ भने आफ्नो नाममा ट्रान्सफर कसरी गर्ने भनेर धेरै कन्फ्युजन हुन्छ हाम्रो कन्टेक्स्टमा। यही सम्बन्धी चाहिँ आजको भिडियोमा हामीले कसरी चाहिँ तपाईँले बिओ टु बिओ ट्रान्सफर गर्न सक्नुहुन्छ भनेर बुझ्नेछौँ। यो बिओ टु बिओ ट्रान्सफर फेरि दुई प्रकारको हुन्छ। एउटा चाहिँ आफ्नै अकाउन्टबाट आफ्नो अर्को अकाउन्टमा ट्रान्सफर गर्ने र अर्को भनेको चाहिँ फ्यामिलीको सेयर्सहरू चाहिँ आफ्नो नाममा ट्रान्सफर गर्ने। सो आजको भिडियोमा चाहिँ हामीले मेनली यो फ्यामिलीतिरको ट्रान्सफर चाहिँ कसरी हुन्छ भनेर बुझ्नेछौँ। योभन्दा अगाडिको भिडियोमा बिओ टु बिओ ट्रान्सफर भनेको के हो, हैन, हाम्रो बजारमा खेलाडीले कसरी यसलाई म्यानिपुलेट गर्छन् भन्नेदेखि लिएर यावत कुराहरू हामीले डिस्कस गरेको छौँ र तपाईँकै एउटा डिम्याटबाट अर्को डिम्याटमा कसरी ट्रान्सफर गर्ने भन्ने कुरा पनि डिस्कस गरेको छौँ। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क मैले आई कार्डमा राखिदिनेछु, तपाईँ माथि गएर हेर्न सक्नुहुन्छ अथवा मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यो भिडियो हेरे पश्चात मात्रै आजको भिडियो हेर्दा तपाईँलाई चाहिँ अझै बढी सेन्स हुन्छ। सो आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला एउटा सानो सूचना, यदि तपाईहरुलाई चाहिँ स्टक मार्केटमा लगानी गर्नु मन लागिरहेको छ, आइपिओ भरिराख्नुहुन्छ, अब दोस्रो बजारमा प्रवेश गर्न मन लागिरहेको छ, बजारमा बुल आयो भन्छन्, अब लगानी गरेर कमाउने पो हो कि भन्ने लागेको छ, तर मैले अलि सकिरहेको छैन, सिक्नुपर्नेछ भन्ने लागेको छ भने तपाईहरुलाई नै डेडिकेट गरेर यही आउँदो वैशाखको पहिलो हप्ताबाट चाहिँ हामीले एक महिनाको स्टक मार्केट ट्रेनिङ सञ्चालन गर्दैछौँ। यो ट्रेनिङ चाहिँ तपाईहरुले बेसिक लेभलदेखि एडभान्स लेभलसम्म हामीसँगै जोइन भएर सिक्न सक्नुहुन्छ। ट्रेनिङ चाहिँ हरेक दिन साँझमा अनलाइन 7 बजेदेखि 9 बजेको बिचमा हुन्छ भने पछाडि तपाईँ देशको जुनसुकै कुना अथवा विदेशबाट पनि यो ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। ट्रेनिङको फी भनेको 15,000 रुपियाँ यानि कि 15,000 रुपियाँ छ। तर तपाईलाई ट्रेनिङ कस्तो हुन्छ हेरेर मात्रै जोइन गर्छु भन्ने पनि अप्सन छ। तपाईँ सुरुको 3 दिन फ्री क्लास छ, आएर ट्रेनिङ हेरेर राम्रो लाग्यो भने, मैले बुझ्छु जस्तो लाग्यो भने फर्दर जोइन गर्न मिल्छ। त्यसको लागि डेमो क्लास यानि कि फ्री क्लास जोइन गर्नको लागि मैले वाट्सएपको क्युआर कोड र त्यो ग्रुप जोइन गर्ने लिङ्क चाहिँ डिस्क्रिप्सनमा र पिन कमेन्टमा राखिदिनेछु। त्यहाँबाट तपाईँ वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ र ट्रेनिङ स्टार्ट हुनुभन्दा 1-2 दिन पहिला तपाईँलाई त्यहाँ चाहिँ ट्रेनिङ जोइन गर्ने लिङ्कहरू प्रोभाइड गरिन्छ। यदि तपाईँलाई सेयर बजारमा लगानी गर्नु मन छ भने तपाईँले चाहिँ यो ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। Now back to video. यस्तो कुनै पनि कारोबार जसमा चाहिँ एउटादेखि अर्कोमा सेयर ट्रान्सफर हुन्छ भने त्यसलाई हामीले बिओ टु बिओ ट्रान्सफर भन्छौँ। बिओ भन्नाले बेनिफिसियरी अनरदेखि बेनिफिसियरी अनरसम्मको ट्रान्सफर भन्छौँ। अब सपोज तपाईँको आफ्नो इक्जाम्पलको केसमा हेर्नुहुन्छ भने पहिलोमा चाहिँ तपाईँको एउटा नोबेल ब्याङ्कको डिम्याट छ, त्यसपछि एनआइसी एसियाको डिम्याट छ। अब नोबेलको डिम्याटबाट आफ्नै एनआइसी एसियाको डिम्याटमा सार्छु भन्नुहुन्छ भने त्यो पहिलो प्रकारको बिओ टु बिओ ट्रान्सफर हो, जसलाई हामीले पर्सनल लेभलमा पर्सनल अकाउन्टमा ट्रान्सफर गर्छौँ। अब दोस्रो प्रकारको भनेको चाहिँ तपाईँको फ्यामिलीको नाममा सेयर छ, तपाईँको बुवा आमा, तपाईँको हजुरबुवा हजुरआमा, त्यो नाममा चाहिँ सेयर छ। अब त्यो ट्रान्सफर गरेर आफ्नो नाममा लिएर आउनु पर्यो भने अब त्यहाँ चाहिँ के गर्ने? यस्तो फ्यामिलीवाला बिओ टु बिओ ट्रान्सफरमा पनि दुईटा फरक फरक क्याटेगोरीहरू छन्। एउटा चाहिँ तपाईँहरूले ट्रान्सफर गर्न खोज्नु भएको व्यक्ति र तपाईँ दुवैजना जीवित हुनुहुन्छ र दुवैजना चाहिँ क्यापिटलमा गएर डकुमेन्ट भेरिफाई गर्न सक्नुहुन्छ भने त्यो पहिलो प्रकारको, यानि कि सेयरको खातावाला मान्छे जीवित रहेको केसमा। अर्को भनेको चाहिँ तपाईँको ग्रान्ड प्यारेन्ट्सको नाममा सेयर छ अथवा प्यारेन्ट्सै भए पनि उहाँहरू अब हुनुहुँदैन संसारमा भने अलाइभ नभएको डेथको केसमा चाहिँ अर्को कन्डिसन हुन्छ। यी दुईटाको बारेमा चाहिँ अब हामी बुझ्नेछौँ। यस्तो खालको फ्यामिली टु फ्यामिली ट्रान्सफर गर्दाखेरिमा केही बेनिफिट हुन्छ। तपाईँको प्यारेन्ट्सहरूले चाहिँ सस्तोमा सेयर किन्नु भएको थियो र आज बजारमा राम्रो मार्केट भ्यालु पुगेको छ भने त्यसलाई बेचेर क्यापिटल गेन ट्याक्स तिरेर कमिसनहरू सबै तिरेर ल्याउनु भन्दा बरु यसरी ट्रान्सफर गर्दाखेरिमा सहज भने डेफिनेटली हुन्छ। अब यस्तो कस्तो कस्तो सम्बन्धमा गर्नु मिल्छ भनेर हेर्ने हो भने आफ्नो प्यारेन्ट्स यानि कि बुवा मम्मीको सेयरहरू चाहिँ आफ्नो नाममा लिएर आउने छोराछोरीको नाममा, हस्बेन्डको सेयर चाहिँ वाइफको नाममा र वाइफको सेयर हस्बेन्डको नाममा, अथवा चाहिँ ग्रान्ड प्यारेन्ट्स यानि कि हजुरबुवाहरूको सेयर चाहिँ नातिको सम्म चाहिँ यसरी हामी ट्रान्सफर गर्न चाहिँ मिल्छ। त्यसै गरी अर्को बिओ ट्रान्सफर भनेको चाहिँ BO transfer due to death भन्छ, यानि कि मान्छेको मृत्यु भएको कारणले गर्दा। अहिले धेरै जसो बिओ टु बिओ ट्रान्सफर हुने भनेको चाहिँ यही नै कारणले गर्दा हो। पेरेन्ट्स ग्रान्ड प्यारेन्ट्सको डेथ भए पछाडि अरू त्यो क्लेम गर्ने मान्छेहरूले ट्रान्सफर गर्छन्। सुरुमा चाहिँ हामीले डेथ नभएको कन्टेक्स्ट यानि कि नर्मल प्यारेन्ट्सको सेयरहरू चाहिँ आफ्नो नाममा अथवा हस्बेन्ड वाइफको नाममा सेयर ट्रान्सफर गर्ने प्रक्रिया बुझौँ है त। यो कन्टेक्स्टमा चाहिँ नेपाल सरकारले फ्यामिली भनेर चाहिँ 3 पुस्ताको चाहिँ दर्जा दिएको छ, जसमा हेर्ने हो भने ग्रान्डफादर, फादर, सन यसरी चाहिँ दिएको छ, यानि कि एउटा ग्रान्ड प्यारेन्ट्सको पुस्ता, एउटा चाहिँ पेरेन्ट्सको पुस्ता र एउटा चाहिँ छोराछोरीको पुस्ता भनेर 3 पुस्ताको दर्जा दिएको छ। तपाईँले चाहिँ यही 3वटा पुस्ताभित्र मात्रै सेयर ट्रान्सफर गर्नु मिल्छ, योभन्दा बाहिर सेयर ट्रान्सफर गर्नु भने मिल्दैन। अब काकाको सेयर आफ्नो नाममा ल्याउने यस्तो चाहिँ गर्नु मिल्दैन। अब इक्जाम्पलको लागि तपाईँको प्यारेन्ट्स यानि कि ड्याड यानि बाबाको नाममा रहेको सेयर चाहिँ तपाईँकोमा ल्याउन पर्यो भन्ने एउटा कन्डिसन अज्युम गरेर हामी डिस्कस गर्यौँ। सबैभन्दा सुरुमा चाहिँ अघिल्लो भिडियोमा हामीले डिस्कस गरे अनुसार तपाईँ एउटा पहिलो क्यापिटलमा गएर जानु पर्यो र त्यहाँ फर्म भर्नु पर्यो, यानि कि जसको नामको सेयर ट्रान्सफर गर्ने हो त्यो क्यापिटलमा गएर, यानि कि तपाईँको इक्जाम्पलको लागि बाबाको चाहिँ डिम्याट नोबेल इन्भेस्टमेन्ट क्यापिटलमा छ भने तपाईँ त्यहाँ गएर फर्म भर्नु पर्यो, डिम्याट एक्नोलेजमेन्ट लेटरदेखि लिएर सबै हुन्छ। र अझै डिटेलमा बुझ्न मन लाग्यो भने अघिल्लो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले क्यापिटल वानमा गएर आफ्नो बिओआइडी, आफ्नो कुन कम्पनीको कति किता सेयर ट्रान्सफर गर्न आँटेको भनेर सबै लेखेर सिग्नेचर गर्नु पर्यो। त्यसपछि फेरि दोस्रोवाला मान्छेको पनि हाम्रो डिम्याटको क्यापिटलमा चाहिँ पुग्नु पर्यो, जसलाई हामी DP2 भनेर भन्दैछौँ, जसले चाहिँ सेयर लिने हो। एउटा दिने मान्छेको एउटा लिने मान्छेले पनि क्यापिटलमा गएर चाहिँ मैले यति यति बराबरको सेयर ट्रान्सफर गर्न आँटेको भनेर चाहिँ भन्नुपर्छ। अब यसरी दुईवटै कुरा भेरिफाई गरिसके पछाडि अनि त्यो फर्म लिएर सिडिएससीमा गए पछाडि चाहिँ तपाईँको सेयर ट्रान्सफर हुन्छ। तर यसमा चाहिँ normal BO to BO transfer, जुन हामीले अघिल्लो भिडियोमा personal BO to BO transfer भनेको थियौँ, त्योभन्दा यसमा अलिक फरक भनेको चाहिँ केही एक्स्ट्रा डकुमेन्ट्सहरू चाहिन्छ। पर्सनल बिओ टु बिओ ट्रान्सफरमा चाहिँ डिम्याट एक्नोलेजमेन्ट लेटर र ओरिजिनल नागरिकता चाहिन्थ्यो। यसमा त्यो पनि चाहिन्छ भने त्यसको साथसाथमा सेयर एप्लिकेसन फर्म चाहिन्छ। त्यो चाहिँ दुवै ट्रान्सफरर र ट्रान्सफरीको सेयर ट्रान्सफरको लागि चाहिन्छ, यानि कि सेयर नामसारी गरिदिने र सेयर नामसारी गरेर चाहिँ लिने, यानि कि गरिलिनेको चाहिँ निवेदन पनि चाहियो। यानि कि मेरो सेयर ट्रान्सफर गरेर उसलाई दिनुहोस् भनेर चाहिँ दिने मान्छेले पनि भन्नु पर्यो र लिने मान्छेले पनि आवेदन चाहिँ भर्नुपर्छ। अनि त्यस पछाडि जुन हामीले ट्रान्सफर गर्दैछौँ यो प्रक्रिया चाहिँ इनिसिएट हुन्छ। अब यसमा अर्को पनि डकुमेन्ट चाहिने भनेको चाहिँ document showing family relationship within 3 generation भनेको चाहिँ, यानि कि 3 पुस्ते तपाईँको नाता खोल्ने विवरण चाहिँ चाहियो। अब कुनै डकुमेन्ट हुनसक्छ जहाँबाट तपाईँले 3 पुस्ताको नाता खुलाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ नागरिकताको लिने र दिने मान्छेको दुवैको फोटोकपी पनि चाहिन्छ। अब यसमा तपाईँले त्यो निवेदन भनेको कुरा बुझ्नु भएन, सेयर एप्लिकेसन फर्म त बुझ्नु भएन भने त्यो एकदमै सिम्पल छ। जो मान्छेले सेयर ट्रान्सफर गर्न खोज्दैछ उसले चाहिँ कसको लागि सेयर ट्रान्सफर गर्न आँटेको भन्ने कुराहरू लेख्नु पर्यो र लिने मान्छेले पनि त्यो लेख्नु पर्यो। यो फर्ममा चाहिँ मेनली के इन्क्लुड गरिएको हुन्छ भन्दा उनीहरूको नाम, डिम्याट नम्बर लेखिएको हुन्छ, त्यसको साथमा कतिवटा सेयर ट्रान्सफर गर्न खोजिएको हो, कुन कम्पनीको सेयर ट्रान्सफर गर्न खोजिएको हो, त्यो ट्रान्सफर गर्नुको रिजन के हो र दुवै पार्टीको चाहिँ सिग्नेचर गरिएको यस्तो एउटा चाहिँ फर्म हुन्छ जसले विविध कुराहरू त्यहाँ मेन्सन गरेको हुन्छ। अघिकै हाम्रो इक्जाम्पलमा हेर्ने भने बाउले छोरालाई सेयर ट्रान्सफर गर्न आँटेको भने मैले छोरालाई यति यति यो यो कम्पनीको यो यो सेयर दिँदैछु भनेर भन्नु पर्यो र छोराले पनि मैले मेरो प्यारेन्ट्सबाट मेरो बुवाबाट चाहिँ यो यो सेयर लिँदैछु भनेर त्यो एप्लिकेसन फर्म भर्यो भने मात्रै नै अगाडि बढ्छ। अब यस्तो एप्लिकेसन फर्महरू लिएर चाहिँ हामी चाहिँ पहिलो डिपीमा जानु पर्यो जहाँ चाहिँ हामीले सेयर ट्रान्सफर गरिराखेको छौँ। हो त्यहाँ गएर चाहिँ सबै डकुमेन्ट्सहरू बुझाए पछाडि त्यहाँबाट भेरिफाई हुन्छ। अब यस्तो ट्रान्सफरहरू गर्दाखेरिमा चार्ज चाहिँ के कस्तो लाग्छ भन्नुहुन्छ भने यसले चाहिँ तपाईँको टोटल अमाउन्टको चाहिँ 2% चाहिँ चार्ज लिने गर्छ। अब तपाईँको पोर्टफोलियोमा 1 करोडको सेयर छ भने 2 लाख तिर्नुपर्ने हो त भन्दा त्यस्तो चाहिँ अलि होइन। त्यो चाहिँ कम्पनीको फेस भ्यालु यानि कि 100 रुपियाँको आधारमा चाहिँ मानेको हुन्छ। तपाईँसँग इक्जाम्पलको लागि चाहिँ युनिलिभरको 10 किता सेयर छ। अब त्यो सेयरको चाहिँ आजको नेप्सेमा मार्केट भ्यालु त लगभग लगभग 4-5 लाख रुपियाँ छ। तर अहिले त सेयर ट्रान्सफर गर्न जानुहुन्छ भने त्यो 5 लाखको 2% तिर्ने भन्ने चाहिँ होइन। त्यो 10 किताको रियल भ्यालु त 100 रुपियाँको दरले त 1000 हो। सो 1000को चाहिँ 2% चाहिँ तपाईँहरूले तिर्नु पर्यो, यानि कि 20 रुपियाँ तिर्दाखेरिमा भयो। अब कुनै कम्पनीको 100 नै फेस भ्यालु छ भने त्यसमा चाहिँ पुरै नै तिर्नु पर्यो, तर कम्पनीको फेस भ्यालुको आधारमा चाहिँ हुन्छ। अब यस्तो कन्टेक्स्टमा चाहिँ त्यो एमाउन्ट टोटल चार्ज नै 200 रुपियाँभन्दा तल आयो भने फेरि 200 रुपियाँ चाहिँ मिनिमम नै चार्ज लाग्छ भनेर पनि बुझ्नु पर्यो। तपाईँले यसरी चाहिँ दुईवटा क्यापिटलको त्यो एप्लिकेसन फर्मको साथसाथमा एक्स्ट्रा डकुमेन्ट्सहरू बुझाउनु भयो भने तपाईँको सेयर ट्रान्सफर चाहिँ हुन्छ विथिन the family relation. तपाईँले यो पुरै प्रक्रिया फेरि पनि हेर्नु मन लाग्छ भने हाम्रो अघिल्लो भिडियोमा एकदम क्लियरली मेन्सन गरेको छ, त्यहाँ गएर स्टेप वाइज स्टेप तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ अर्को पनि एउटा समस्या चाहिँ के हुन्छ भन्दा कतिको सेयर सर्टिफिकेटहरू हुन्छ। अब त्यस्तो सर्टिफिकेट्सहरू चाहिँ डिम्याटमा भइसकेको त हुँदैन हो। यदि त्यो कन्टेक्स्ट छ भने चाहिँ तपाईँहरूले त्यो सर्टिफिकेट लिएर चाहिँ क्यापिटलमा जानुपर्छ। त्यहाँबाट अनि सेयर ट्रान्सफरको प्रक्रिया एक्ज्याक्टली सेम हो, तपाईँले त्यो फिजिकल सर्टिफिकेट चाहिँ लैजानु पर्यो। अब हामीले अर्को कन्डिसन बुझौँ है त, यानि कि डेथ पछाडिको ट्रान्सफर चाहिँ कसरी हुन्छ भनेर। यस्तो डेथ पछाडिको सेयर ट्रान्सफरको लागि पनि प्रक्रिया भनेको एक्ज्याक्ट अगाडिको जस्तै नै हो। तपाईँ क्यापिटलमै जानु पर्यो, तिनीहरू नै फर्महरू भर्नु पर्यो, त्यही नै हुन्छ प्रक्रिया। तर यसमा चाहिँ ट्रान्सफररले त फर्म भर्नु मिल्दैन। अब कसको नामबाट सेयर ट्रान्सफर हुने हो त्यो मान्छे जीवितै नभएपछि त्यो फर्म भर्ने भन्ने त भएन। अब यस्तो डेथ ट्रान्सफरको लागि पनि जो व्यक्तिको निधन भएको छ उसको नजिकको परिवारको मात्रै ट्रान्सफर गर्नु मिल्छ।
अब टाढा टाढासम्मको नाता भने यसमा लाग्दैन। जस्तै हेर्ने हो भने यदि हस्बेन्डको डेथ भएको छ भने वाइफको नाममा सेयर ट्रान्सफर हुन्छ, वाइफको डेथ भएको छ भने हस्बेन्डको नाममा सेयर ट्रान्सफर हुन्छ, यदि दुवैको डेथ भएको छ भने छोराछोरीको नाममा सेयर ट्रान्सफर हुन्छ र यदि छोराछोरीको पनि डेथ भएको छ भने त्यो केसमा मात्र नाति नातिनाको नाममा चाहिँ सेयर ट्रान्सफर हुन्छ। र यो कन्डिसनमा पनि सेयर ट्रान्सफर गर्नको लागि तपाईँ तीनवटै क्यापिटलमा चाहिँ जानु पर्यो, यानि कि ट्रान्सफर गर्ने क्यापिटल, ट्रान्सफर लिने क्यापिटल र अन्तिममा चाहिँ सिडिएससीमा जानै पर्यो। यस्तो खालको ट्रान्सफरहरू गर्दा त्यहाँ केही एक्स्ट्रा डकुमेन्टहरू भने लाग्छ, जुन हाम्रो अघिल्लो नर्मल ट्रान्सफरमा लाग्ने डकुमेन्ट लागि नै हाल्थ्यो भने एक्स्ट्रा डकुमेन्टहरू के के लाग्छ भनेर हेर्ने भने सुरुमा चाहिँ डेथ रजिस्ट्रेसन सर्टिफिकेट चाहियो, जुन चाहिँ हामीले मृत्यु दर्ताको चाहिँ फोटोकपी तपाईँले हुनु पर्यो। त्यसको साथसाथमा चाहिँ दुवैजनाको चाहिँ नागरिकताको फोटोकपी पनि चाहिन्छ। र यसमा चाहिँ अर्को एउटा सर्टिफिकेट चाहिने भनेको चाहिँ रिलेसनसिप भेरिफिकेसन सर्टिफिकेट, यानि कि तपाईँको नाता पुष्टि हुने, यानि कि नाता खुल्ने सर्टिफिकेट चाहिँ चाहिन्छ। त्यसको साथसाथमा परिवारको अरू मान्छेहरूको नागरिकता पनि चाहियो र यदि अन्य कोही हकवालाहरू छन् भने उनीहरूबाट पनि कन्सेन्ट चाहिन्छ। त्यसकारणले यो प्रक्रिया भन्ने अलि झन्झटिलो छ। अब यो कन्टेक्स्टमा चाहिँ दुईवटा डकुमेन्टेसन गर्न अलि ह्यासल हुन्छ। पहिला चाहिँ नाता पुष्टि गर्नु पर्यो, त्यसको लागि तपाईँ ओडामा गएर सिफारिस बनाएर पनि लिएर आउन सक्नुहुन्छ कि यसरी नाता पुष्टि हुन्छ भनेर। तपाईँले जहाँबाट भए पनि तपाईँको त्यो रिलेसनसिप चाहिँ भेरिफिकेसनको एउटा कुनै डकुमेन्टहरू तपाईँले दिनु पर्यो। र त्यसको साथसाथमा चाहिँ जसो पनि अरू हकवाला छन्, जस्तै कुनै बाउको चाहिँ दुई तिनवटा छोराहरू छन् भने एउटाको नाममा ट्रान्सफर गर्ने भने अरूले चाहिँ मेरो हक छैन, म यसमा केही पनि छैन, म राजी छु भनेर एप्लिकेसन फर्म भरेर पनि दिनुपर्छ र उनीहरूको पनि यसमा नागरिकता पनि चाहिन्छ। सो डेथको कन्टेक्स्टमा चाहिँ सेयर ट्रान्सफर गर्न अलि झमेला भन्ने छ, तर त्यति गाह्रो होइन। अहिले हामीले भनेको डकुमेन्ट्सहरू पुरा गरेर त्यो क्यापिटलहरूमा जानुहुन्छ भने त्यो चाहिँ हुन्छ। हामीले personal BO to BO transfer गर्दै गर्दाखेरिमा तपाईँले एक दिनमै सबै काम सकाउनुपर्छ भन्ने खालको कुराहरू गरेको थियौँ। त्यस्तो खालको ट्रान्सफर्सहरू चाहिँ एकदम छिटो हुन्छ। तर यो हामीले जुन फ्यामिली मेम्बर्समा डेथ पछाडिको जुन ट्रान्सफर भन्ने कुराहरू गरिरहेको छौँ, यो कन्टेक्स्टमा भने यसमा प्रक्रिया चाहिँ निकै लामो हुन्छ। तपाईँले यो सबै गरेर सकाउन त तपाईँले एक दिनमै सकाइहाल्नुहुन्छ, तर त्यस पछाडिको ट्रान्सफर गर्नको लागि सिडिएससीले 35 दिनको टाइम लेख्ने गर्छ। अब कुनै व्यक्तिको डेथ भएको छ, उसको एउटा छोरा आएर क्लेम गर्यो, अरू छोरालाई नोटिस पुगेन भने त त्यहाँ अन्याय हुन्छ। त्यो कन्टेक्स्टमा चाहिँ सिडिएससीले तपाईँले एप्लिकेसन दिए पछाडि 35 दिनको नोटिस पिरियड राख्छ। सिडिएससीले आफ्नो वेबसाइटमा यो यो नामको सेयर चाहिँ यसरी ट्रान्सफर हुन आँटेको छ, कोही हकवाला हुनुहुन्छ, क्लेम गर्नुपर्ने छ भने आउनुहोस् भनेर यस्तो नोटिफिकेसनहरू निकालिराखेको हुन्छ। यो 35 दिनभित्र कोही पनि क्लेम गर्न नआएको खण्डमा चाहिँ तपाईँहरूले त्यो सेयर ट्रान्सफर भएर पाउनुहुन्छ भने आएको खण्डमा फेरि तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ कन्फ्लिक्ट रेजोल्युसनको कुराहरू सुरु हुन्छ। यस्तो डेथको कन्टेक्स्टमा भने सेयर ट्रान्सफरको चार्ज भने अलि छुट्टै नै लाग्ने गर्छ। अब चार्ज कति लाग्छ भनेर हेरौँ है त। यदि 1 लाख रुपियाँसम्मको टोटल क्यापिटल छ भने चाहिँ त्यसमा चाहिँ 0.5% अथवा 25 रुपियाँ, यानि कि जुन हाई हुन्छ त्यही नै चार्ज लाग्ने गर्छ। अब यो पनि 0.5% भनेको चाहिँ यो चाहिँ टोटल क्यापिटल यानि कि त्यो 100 रुपियाँ फेस भ्यालुको आधारमा हो, मार्केट भ्यालुको आधारमा भने होइन। अब अर्को भनेको चाहिँ यदि 1 लाखदेखि 5 लाख छ भने 0.2% कमिसन लाग्छ अथवा 500 रुपियाँ लाग्ने भयो, यानि कि जुन बढी छ त्यही नै लाग्छ। 5 लाखदेखि 10 लाख छ भने 0.15% or 1000 whichever is higher. यदि 10 लाखभन्दा माथि छ भने 0.1% or 1500 rupees whichever is higher, यानि कि जुन बढी छ त्यही नै लाग्ने गर्छ। तर मैले फेरि भने सम्झिनु पर्ने कुरा भनेको यो चाहिँ फेस भ्यालुको आधारमा हुन्छ र सेयर ट्रान्सफर गर्न कम्प्लिट 35 डेज भन्दा बढी लाग्छ। यसरी हेर्ने हो भने फ्यामिलीको बिओ टु बिओ ट्रान्सफर गर्नको लागि चाहिँ यदि दुवैजना उपस्थित हुने हो भने दुवैजनाको ओरिजिनल डकुमेन्ट्सहरू चाहियो, दुवैजनाले एप्लिकेसन फर्म भरेर डिम्याट एक्नोलेजमेन्ट लेटर र हाम्रो चाहिँ सिटिजनसिप्सहरू बुझाएपछि लाग्ने चार्ज तिरेर ट्रान्सफर गर्न सक्नुहुन्छ भने डेथको कन्टेक्समा यानि कि मृत्यु भएको कन्टेक्समा भन्ने अलि अप्ठ्यारो छ, त्यो इमिडिएटली पनि हुँदैन। त्यसमा तपाईँहरूले अघि गर्नुपर्ने सबै काम गर्नुपर्छ। त्यसको साथसाथमा चाहिँ तपाईँहरूले नाता पुष्टि गर्नको लागि चाहिँ तपाईँले डकुमेन्ट्सहरू बुझाउनु पर्यो। साथसाथमा चाहिँ हकवालाहरू अन्य मान्छे छन् भने उनीहरूले पनि आफ्नो चाहिँ कन्सेन्ट दिएको चाहिँ हुनु पर्यो यो कारोबार गर्नको लागि। यो चाहिँ थोरै झन्झटिलो छ, तर गऱ्यो भने गाह्रो त्यस्तो भने छैन। सुरुमा सुन्दा अप्ठ्यारो लागे पनि यदि तपाईँहरूले गर्नुपर्ने छ भने ट्राई गर्न सक्नुहुन्छ। र सम्झिनुहोस्, तपाईँको डिम्याट छैन, डिम्याट भएको छैन, सेयर सर्टिफिकेट नै छ भने त्यो कन्टेक्समा तपाईँले भने सेयर सर्टिफिकेट लिएर गएर बल्ल मात्रै ट्रान्सफर चाहिँ हुन्छ। अब तपाईँहरूसँग कुन कम्पनीको चाहिँ सेयर छ, कहिलेदेखि छ, यस्तो ट्रान्सफर गर्नुपर्ने भने कमेन्ट गर्नुहोला। त्यसमा केही अप्ठ्यारो भयो भने हामीले पनि तपाईँहरूलाई इन्साइट डेफिनेटली दिनेछौँ। यसरी हामीले आजको भिडियोमा बिओ टु बिओ ट्रान्सफर भनेको के रहेछ र मेनली फ्यामिलीभित्र रिलेसनमा चाहिँ कसरी गर्नु मिल्दो रहेछ भनेर बुझ्यौँ। यस्तै अरू इन्फर्मेटिभ भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ र पहिलाको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला जसरी पनि, किनकि त्यहाँबाट बल्ल आजको कन्टेक्सहरू चाहिँ एउटा फ्लोमा रिलेट हुन्छ। हस् त आजको लागि यति नै, फेरि हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ।